कर्णाली प्रदेश सरकारले असोज 1 गतेदेखि औपचारिक रूपमा दुर्घटना बीमा कार्यक्रम सुरु गरेको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालय र राष्ट्रिय बीमा कम्पनी बीच कार्यक्रम कार्यान्वयन गर्ने विषयमा सहमति समेत भइसकेको छ। उक्त कार्यक्रमको शुभारम्भ गर्दै मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले विपदको उच्च जोखिमबाट हुने क्षतिलाई कम गर्न सबैको बीमा कार्यक्रम सुरु गरिएको बताउनुभयो।
कर्णाली प्रदेशमा बस्ने सम्पूर्ण जनताहरूको बीमा हामीले गर्यौँ भने त्यो बीमाले धेरै ठुलो चाहिँ राहत दिनेछ भनेर कर्णाली प्रदेश सरकारले सबै जनताहरूको लागि राहत प्राप्त चाहिँ होस्।
बीमा कार्यक्रम लागू भएपछि स्थानीयहरू भने खुसी भएका छन्, तर यो कार्यक्रमको कार्यान्वयन प्रतिको आशंका भने कायमै छ।
सरकारले जो प्रदेश सरकारले अहिले ल्याएको यो बिमा कार्यक्रम एकदम राम्रो छ। कार्यक्रमको शीर्षक चाहिँ राम्रो छ होइन, तर चाहिँ अब कतिको लागू गर्छ भन्ने कुरा चाहिँ हेर्नु बाँकी नै छ।
कर्णाली अञ्चलहरूमा जुम्ला, हुम्ला, कालीकोट यो क्षेत्रहरू एकदम अप्ठ्यारो ठाउँ भएको हुनाले अब त्यहाँ बढी वर्षे दिनानुदिन दुर्घटना भइराख्ने कारणले यो बिमा राम्रो छ।
कार्यक्रम सुर्खेत लगायत साबिकका कर्णाली अञ्चलका जिल्लाहरूमा आवश्यक पनि छ। यहाँ दिनानुदिन दुर्घटना बढिरहेका छन्। यी दुर्घटनाबाट केही राहत पाउन कर्णाली प्रदेशका जनतालाई सहज हुन्छ। यो विगतका योजना जस्ता योजना नभइकन कार्यान्वयनमा गए राम्रो।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयद्वारा कार्यान्वयन गरिएको बीमा कार्यक्रम अन्तर्गत कर्णालीका हरेक नागरिकले 1 लाख रुपियाँको निशुल्क बीमा सुविधा पाउनेछन्। त्यस्तै दुर्घटनाका कारण क्षति पुगेमा प्रति घर परिवार 5 लाख रुपियाँ बराबरको बीमा सुविधा समेत पाउनेछन्। बीमा कार्यक्रमका लागि सरकारले यसै वर्षका लागि 1 करोड 50 लाख रुपियाँ विनियोजन गरेको छ। सामूहिक रूपमा गरिने यो बीमाको प्रिमियम रकम कर्णाली प्रदेशको कुल जनसङ्ख्या 17,70,000 मानेर प्रति व्यक्ति 7 रुपियाँका दरले हुन आउने रकम 1,23,90,000 रुपियाँ आन्तरिक मामिला तथा कानुन मन्त्रालयले बीमा कम्पनीलाई भुक्तानी गर्नेछ। सुर्खेतबाट टेकराज केसीको रिपोर्ट।